हेलो दर्शन, नमस्ते सबै मित्रहरूमा। आज हामी एउटा भिडियो म चाहिँ बनाउन लागिरहेको छु। यो चाहिँ विशेष घडेरीको बारेमा है। घर घडेरी कस्तो राम्रो हुन्छ त? मेरो आफ्नो एक्सपिरियन्स र मैले रिसर्च गरेको अनुसार घडेरी यस्तो खालको राम्रो हुन्छ जहाँ चाहिँ पूर्व फर्केको, पूर्वमुख भएको है, अनि उत्तर फर्केको। त कसरी राम्रो हुन्छ त्यस्तो भन्दाखेरि पूर्व फर्केको घरमा घमाइलो हुन्छ, घाम लाग्छ, जहाँ घर ओसिलो हुँदैन, जहाँ घर ओसिलो भएन भने त्यहाँ ब्याक्टेरिया पनि त्यति हुँदैन, अब राम्रो हुन्छ, हवाइलो पनि हुन्छ। पूर्व हावा अब बिहान बिहानको घाम स्वास्थ्यलाई राम्रो हुन्छ। उत्तरमा पनि त्यस्तै नै हो, घाम घमाइलो नै हुन्छ, चिसो हावा एकदमै राम्रो हुन्छ। अनि दक्षिण र पश्चिम फर्केको पनि राम्रो नै हुन्छ। आफ्नो अब घरको धरातलीय स्वरूप अनुसार हो। कहिले अब पूर्व फर्किँदाखेरि पनि कतिपय घरमा राम्रो फेसिङ भएको हुँदैन, त्यो आफ्नो आफ्नो ठाउँको कुरा, त्यो पनि राम्रो नै हुन्छ। तर मेरो विचारमा चाहिँ पूर्व र उत्तर फर्केको राम्रो हुन्छ। यो एउटा टिप्स भयो। कस्तो खालको घडेरी किन्ने त, कसरी किन्ने त, कसरी चाहिँ दलालबाट चाहिँ हामी ठगिन सक्छौँ भन्ने विषयमा पनि हामी कुरा गर्छौँ। फर्स्टमा यदि तपाईँ घडेरी किन्दै हुनुहुन्छ भने दलाल मार्फत पहिला नक्सा माग्नुहोस्। नक्सा मागिसकेपछि मात्र हुन्छ तपाईँको चाहिँ कस्तो खालको त्यो घडेरी हो भनेर। धेरै ठाउँमा चाहिँ नि अब दलालहरूले चाहिँ ठगिरहेछन्। कोरियाबाट आयो, कता दुबई कता कताबाट गयो, अब घडेरी किन्ने भनेर पैसा अलिअलि भएको झोक्काएर चाहिँ त्यत्तिकै पैसा चाहिँ डुब्छ। अनि त्यो चाहिँ पछि बेच्दाखेरि पनि त्यति भाउ पाउँदैन। के कारणले भन्दाखेरि त्यही हो, गलत जग्गा रोजेर, गलत जग्गा किनेर। राम्रो जग्गा कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउन लागेको छु। यस्तो हुन्छ राम्रो जग्गा। ए यो राम्रो जग्गा हो, यो चट्ट मिलेको। यो अब रोड भनौँ, यता रोड भनौँ है, यता पनि बराबर मुख भएको है। मुख भनेको ए 30 फुट हुनुपर्छ कमसेकम पनि है, 30 फुट अगाडि पछाडि, 60 लम्बाइ, 60 लम्बाइ। यो 10 धुरको घडेरी हो, 10 धुरको घडेरी हो। अब यो 10 धुर के हो भन्दाखेरि तपाईँहरूले अब आनामा भन्नुहुन्छ भने यो 5.33 हो, आनामा हुन्छ। आनामा गर्नुहुन्छ 10 धुरको आना गर्नुहुन्छ भने 5.33 हुन्छ। अब पैसामा मेजरमेन्ट गर्नुहुन्छ भने यसको चाहिँ नि 21.3 हुन्छ है। रोपनी कति हो भन्दाखेरि यो 10 धुरको कति हो भन्दा हुन्छ भने 0.33 रोपनी हुन्छ। स्क्वायर मिटर गर्दाखेरि यो चाहिँ 169.32 समथिङ हुन्छ यो स्क्वायर मिटर। यो मेजरमेन्टको बारेमा हल्का तपाईँहरूलाई दिएको हो नलेज है। यो 10 धुरको घडेरी हो। अब खास घडेरी चाहिँ 7 धुरभन्दा माथिको किन्नुपर्छ हाम्रोतिर चाहिँ, किनभने त्यहाँ 7 धुरभन्दा मुनिको भयो भने अलिकति अब त्यो पास नगरपालिकामा पास गर्नु यताउति पनि त्यो समस्या भइरहेछ। त्यस कारणले गर्दाखेरि 10 धुरको घडेरी किन्दाखेरि यस्तो अगाडि पछाडि मुख बराबर मिलेको हुनुपर्छ है। किन भन्दाखेरि यो जग्गा 30 फुट किन मैले रोजेँ भन्दाखेरि यो 100% युटिलाइज यो जग्गा चाहिँ हुन्छ। यदि मिलेको जग्गा हुँदैन भने त्यो वापस कतिवटा त्यो जग्गाहरू चाहिँ खेर गएको हुन्छ। चट्टासँगले एउटा यहाँ घर बनाउने बिचमा, ओके, घर मजाले हुन्छ, घर दामी हुन्छ। बिचमा यहाँ करेसाबारी राख्यो, यहाँ आँगन यताउति कम्पाउन्ड सट्ट छेउछेउमा हाले पनि हुन्छ। यो यसरी उसमा है घर जिरो लेभलमा उठाए पनि हुन्छ। यहाँ 1 फिट जति छोड्दाखेरि त्यो कम्पाउन्डले राख्दा राम्रो हुन्छ। यो जग्गा नि यो युटिलाइज हुन्छ। यदि तपाईँको अब अर्को नमिलेको घडेरीहरू हेरौँ, नमिलेको घडेरी यस्तो हुन्छ, ए यता पछाडि ठुलो मुख भएको, मुख उता अगाडि रोडपट्टि चाहिँ थोरै भएको, ए यो खतम भयो। यो भोलिको दिनमा तपाईँले कहिले कुनै दलाल मार्फत यो कसैलाई बिक्री गर्नुहुन्छ, खोइ कस्तो छ जग्गा भन्दाखेरि यो सिधा सिधा भएको मात्रै बिक्री हुन्छ, राम्रोसँग भाउ हुन्छ। यो मिलेकै हुँदैन। मुख कति हो, कहाँ घर बनाउने, घर बनाउनै मिल्दैन। यो मिलाउनु त मिल्छ, यहाँ घर बनाउनु मिल्छ, तर यसरी ठ्याक्कै यो जस्तो हुँदैन है। ए यो तिन कुने जग्गा कतिले त्यो चोसो भएको यो जग्गा खेर जान्छ यो सबै।
के गर्ने यो केही पनि हुन सक्छ। ए यस्तो कति गोलो गोलो पाराको किन्छ, यो सबै यो घडेरी एकदम नराम्रो घडेरी हो। यस्तो घडेरी किन्नुभन्दा नकिनेको राम्रो है। चट्ट मिलेको घडेरी किन्ने हो कि नभए तपाईँ नफस्नुहोस् भनेर। अनि के छ भन्दाखेरि अहिले दुईवटा रोडले भेटेको घडेरी पनि नकिन्ने होला, त्यो पनि एकदमै तपाईँको जग्गा अहिले त स्वाट्टै खाइदिन्छ, तपाईँको चाहिँ घडेरी काट्छ। र घडेरी किन्दाखेरि पहिला बाटो सोध्नु होला कति फुटे बाटो भनेर। त्यहाँ चाहिँ नि अहिले 20 फुटको बाटो भए राम्रो हुन्छ, त्यहाँदेखि माथिको राम्रो हुन्छ। 10 फुटको त्यस्तो न त्यो पनि किन्दा राम्रो हुन्छ, तर पछि तपाईँको जग्गा चाहिँ त्यो रोड बढाउँदाखेरि तपाईँको जग्गा जान सक्छ। 20 फुटभन्दा माथिको घडेरी हेर्नु होला। अनि अब यदि तपाईँलाई जग्गा अब मन पऱ्यो, नक्सामा हेर्नुभयो ठक्क यस्तो मिलेको छ अब भने अब भाउको कुरा गर्ने, भाउ कसरी थाहा गर्ने भन्दाखेरि त्यहाँको पहिलो कुरा त्यहाँ एकचोटि दलालसँग जानुहुन्छ, उसले अब धुरको चाहिँ 5 लाख भन्ला, 10 लाख भन्ला, जति पनि भन्छ, तर खास भाउ कसरी चलेको छ भन्दाखेरि त्यहाँको लोकलहरूलाई चाहिँ नि एक दिन त्यो दलाललाई छोडेर आफै जाने, साथीहरूसँग जाने, अनि त्यहाँको लोकलको मान्छेहरूलाई चाहिँ नि यहाँ कति के कसो चलिरहेछ, यो कसको घडेरी हो, के हो कसो, केही त्यस्तो लफडा त छैन भनेर सबै बुझ्ने। त्यहाँको एभरेज एक चार पाँचजनालाई सोद्धाखेरि एभरेज उहाँहरूले चाहिँ घडेरीको भाउ यहाँको यस्तो हो, यस्तो हो, यस्तो हो भनेर बताउन सक्छ। र त्यो मुताबिक तपाईँ कहिले पनि फस्नुहुन्न। घडेरी किन्नुपर्छ। राम्रो घडेरी किन्नुभयो भने तपाईँले चाहिँ नि यसले चाहिँ तपाईँको धेरै मार्जिन डबल त्रिपल हुन्छ 2-3 सालमा। यदि तपाईँले नराम्रो घडेरी किन्नुभयो भने तपाईँ फस्नुभयो, पछि तपाईँले त्यो बेच्दाखेरि पनि त्यो राम्रो भाउ पाउँदैन। यति हो आजको मेरो भिडियो। यदि यो चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने प्लिज सेयर गर्नुहोला र कमेन्ट्स गर्नुहोला। म I am ready to answer you what I know the knowledge. Okay, thank you, thanks for watching my video.